नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एचटिभी ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आज पनि तपाईँलाई साथ दिनका लागि हामी थुप्रै सहकर्मीको साथमा म राज श्रेष्ठ आइसकेको छु र यति बेला तपाईँले हामीलाई हाम्रो अफिसियल पेज मार्फत प्रत्यक्ष रूपमा हेरि पनि राख्नुभएको छ र यो कार्यक्रममा विशेष गरेर हामी एकजना गेस्टसँग कुराकानी गर्छौँ, रमाइला खालका कुराकानीहरू गर्छौँ र त्यो कुराकानीमा तपाईँको पनि सहभागिता हुन सक्छ। तपाईँले प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 4485105 र 106 रहेको छ र त्यसको साथसाथै तपाईँ भाइबर मार्फत प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने 9801238861 रहेको छ। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। आजको मेरो गेस्टको बारेमा कुरा गर्नुपर्दा मैले अलिकति नेपालमा पछिल्लो समयमा आएका रियालिटी सोहरूको बारेमा कुरा गर्नुपर्छ। नेपालमा थुप्रै चर्चित रियालिटी सोहरू आइरहेका छन्, चाहे हामी हिमालय रोडिजको कुरा गरौँ, चाहे हामी the voice of नेपालको कुरा गरौँ, अब चाँडै नै डान्सिङ विथ the stars नेपालको बारेमा कुरा गरौँ, नेपालमा आइरहेको छ। र यति बेला भने म कुरा गर्न चाहन्छु the voice of नेपालको बारेमा। पछिल्लो समयमा दर्शकले the voice of नेपाललाई अत्यन्तै मन पराउनु भएको छ र अहिलेसम्म दुईवटा सिजन सकिसकेको छ र पहिलो सिजनबाट सिडी विजय अधिकारी विजयी भएका थिए भनेदेखि दोस्रो सिजनबाट राम लिम्बू विजयी भएका थिए र आजको कार्यक्रममा हामी पहिलो सिजनका विजेता सिडी विजय अधिकारीसँग कुराकानी गर्छौँ र सिडी विजय अधिकारी the voice of नेपालका विनर मध्येका एक अथवा नेपालको पहिलो विनर हुनुहुन्छ र त्योभन्दा अगाडिको विभिन्न रियालिटी सोमा पनि विजय अधिकारी इन्भल्भ हुनुभएको थियो र उहाँले पुरस्कारहरू जित्नुभएको थियो। तर उहाँको लागि the voice of Nepal season 1 एकदमै राम्रो भयो, किनभनेदेखि त्यो भोइस अफ नेपाल सिजन 1मा उहाँ विजय हुन सक्नुभयो। हजुर, आजको मेरो गेस्ट हुनुहुन्छ सिडी विजय अधिकारी, म उहाँसँग कुराकानी गर्न चाहन्छु। विजयजी,
हजुर, हेलो, नमस्ते। हेलो,
हजुर विजयजी मलाई सुन्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, सुन्दैछु। हजुर, आरामै।
अनि के छ तपाईँको हालखबर विजयजी?
ठिकै छ, यस्तै छ। अब लकडाउनको पालना गरेर घरमै बसिरहेछ होइन, बसिया छ।
हजुर हजुर हजुर।
अब सृजनशील कामहरू पनि गर्ने गरिरहेछ, जस समय व्यतीत भइरहेछ।
भनेपछि लकडाउनमा पनि विजयजीले आफ्नो कामलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर, एकदम कम्पोजिसनहरूमा प्लस केही राष्ट्रिय गीतहरू पनि रेकर्ड भइरहेका छन् र अब आउने क्रममा पनि छन्। जस काम चाहिँ भइरहेछ, एउटा इन्भल्भमेन्ट भइरहेछ।
मैले विजय अधिकारीलाई चाहिँ रियालिटी सोहरूमा अल्मलिरहेको मान्छे हो, अल्मलिरहेको गायक हो भनेर भन्यो भने सही हुन्छ अथवा गलत हुन्छ?
होइन, त्यो पनि अब त्यति साह्रो स्ट्रेटली भन्नु त नमिल्ला, तर म चाहिँ कस्तो भने प्रोफेसनल रूपमा म्युजिकमा लागि पनि रहेको र प्लस रियालिटी सोहरूलाई पनि निहालिरहेको मान्छे, पहिल्यैदेखि एउटा हरेक कम्पिटिसनहरूमा भाग लिएर यस कोसिस गरिरहेको मान्छे, त्यहाँ कम्पिटिसनबाट नै अगाडि बढेको मान्छे हुनाले म 2012सम्म चाहिँ रियालिटी सोहरूमा इन्भल्भ थिएँ, रुमल्लिरहेको थिएँ।
हजुर। ओके ओके
त्यसपछि चाहिँ म भोइस अफ नेपाल नआइन्जेलसम्म म एकदम कन्टिन्यू म्युजिकमा आफ्नै रूपमा प्रोफेसनल रूपमै लागिरहेको थिएँ।
ओके। विजयजी, एउटा कुरो मलाई यहाँलाई सोध्नु मन लाग्यो कि जस्तो हामी माइक्रोफोन पनि फेस गरिरहेको मान्छे, क्यामेरा पनि फेस गरिरहेको मान्छे, रियालिटी सो भन्ने बित्तिकै मुटु ढुक्क हुन्छ, कता कता डर लागेर आउँछ क्या, भाग लिनु नपरे हुन्थ्यो, त्यहाँ जानु नपरे जस्तो हुन्थ्यो भन्ने फिल हुन्छ होइन?
हजुर,
तपाईँले चाहिँ विभिन्न रियालिटी सोलाई फेस गरिसक्नु भएको छ होइन?
एकदम।
चाहे खोजी प्रतिभाको कुरा गरौँ, चाहे विभिन्न प्रकारका रियालिटी सो, पोखरामा पनि सम्पन्न भएको रियालिटी सोमा तपाईँको इन्भल्भ देखियो होइन?
हजुर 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 हजुर।
कस्तो लाग्यो तपाईँलाई, कतिको डर लाग्यो रियालिटी सोमा पार्टिसिपेट हुँदा?
होइन, हरेकचोटि एउटा कम्पिटिसन भन्ने बित्तिकै एकदम डर त आफसे आफ आउँदो रहेछ, नेचुरल त्यो हेबिट नै हुँदो रहेछ जसको पनि।
ओके, आहा,
इभन हामी भोइस अफ नेपालमा हुँदाखेरि हाम्रो कोचेसहरूसँगको हामीले फिडब्याक पाउँथ्यौँ, तिमीहरू एउटा कम्पिटिटरको रूपमा छौ, ट्यालेन्टको रूपमा छौ, हामी पनि कुनै कम्पिटिसनमा गयो भने हामीलाई पनि डर लाग्छ, हामीलाई पनि अलिकति मन त्रसित बनाउँछ त्यो कम्पिटिसनले, त्यो एउटा कम्पिटिसनको एउटा स्वरूप नै त्यस्तो हुन्छ भन्नुभएको थियो।
ओके ओके
र इभन म कुनै अब यस्तै कुनै अर्को सोमा पनि गएँ भने म अवश्य पनि मलाई नर्भसनेस त हुन्छ नै, डर लाग्छ नै।
ओके। भनेपछि तपाईँलाई पनि कता कता डर चाहिँ थियो नै थियो होइन?
एकदम धेरै धेरै
ओके, अब विगतको अन्य रियालिटी सोमा फेस गरिसकेको मान्छेले होइन, भोइस अफ नेपाल सिजन 1मा फेस गर्दाको अनुभव अलिकति सेयर गर्नु, कस्तो रह्यो भोइस अफ नेपाल सिजन 1को यात्रा विजयजी?
एकदमै अनफर्गेटेबल हो मेरो लागि त, किनभने मैले अघि हजुरले भने चाहिँ धेरै रियालिटी सोजहरूमा म कम्पिट गरेर जित्न सकेको थिइनँ कि मैले जस्ट धेर से धेर म उपविजेता भएको थिएँ।
ओके
अनि मलाई एउटा के भन्छ विनरको स्वाद कस्तो हुन्छ त भन्ने मलाई एकदम मनमा खट्किरहेको थियो।
Okay
प्लस मलाई त्यो इच्छा पनि थियो कुनै न कुनै एउटा राम्रो सोमा विनर बन्ने, किनकि म्युजिक नै मेरो प्यासन र म्युजिकलाई नै अगाडि बढाउने मान्छेलाई एउटा टाइटल चाहिँ एउटा करियरमा होस् भन्ने इच्छा थियो। र भोइस अफ नेपाल चाहिँ त्यो मेरो सपना पुरा गर्ने एउटा सो बन्न पुग्यो। प्लस त्योभन्दा पनि धेरै एक्सपिरियन्सहरू मैले पाएँ, किनकि अहिलेसम्मकै रियालिटी सोजहरूमा अलिकति मेरो लागि उत्कृष्ट भनौँ, त्यो फरक पर्दैन, उत्कृष्ट मलाई लागेको र मैले धेरै सिक्न पाएको सो चाहिँ भोइस अफ नेपाल नै हो।
okay ओके, एउटा रमाइलो कुरो सोध्नु मलाई, विजयजी तपाईँलाई एबिसिडी एकदमै मनपर्छ हो? अझ एबिसिडीमा पनि सिडी चाहिँ एकदमै मनपर्छ हो?
एकदम एकदम।
यो सिडी मैले सोध्नुको कारण के भने मैले विजय अधिकारी भन्दा त मलाई नर्मल लाग्थ्यो, किनभने विजय हाम्रो एकजना हाम्रो यहाँको चाहिँ भाइ पनि हुनुहुन्छ विजय कार्की, विजय विजय कमन भयो, तर सिडी इएफ एबी यस्तो टाइपको विजय चाहिँ मैले पहिलोचोटि सुन्दैछु कि त्यही भएर यो सिडी मन परेर हो कि अथवा के रहस्य छ के छ भनिदिनुहुन्छ?
यसमा एउटा रहस्य पनि छ, प्लस एउटा यसको यो शब्दको सिडीको शब्दको जुन अल्फाबेटमा हुनेभन्दा ठुलो वजन छ होइन यसको।
ओके, आज सुन्ने, आज अब विजय अधिकारीले सुनाउने हामीलाई।
अभियसली यो चाहिँ मेरो बुवा मम्मीको नामको सर्ट फर्म। सी मिन्स मेरो बुवाको नाम चन्द्रकान्त, डी मिन्स दुर्गा मेरो मम्मीको नाम।
ओके, किन यो बुवा मम्मीको नाम राख्नुको कारण चाहिँ किन हो विजयजी? यो विजय धेरै कमन भएर हो कि होइन, अथवा म मेरो बुवा मम्मीलाई चिनाउन चाहन्छु भनेर हो कि होइन, अथवा अघि मैले भने सिडी चाहिँ मन पऱ्यो त्यही भएर राखेँ भनेर हो कि, अथवा कलाकारिता पनि सिडीको निकै महत्त्वपूर्ण भूमिका हुन्छ त्यही भएर सिडी राख्नुभयो कि, यो कारण चाहिँ के हो त अलिकति भनिदिनुहोस् न।
यसको चाहिँ अब जस राम्रो बन्नु पुग्यो। पहिला अब त्यति साह्रो यसले यति राम्रो वेट देला भन्ने सोचेको थिइनँ, तर कुरा चल्दै जाँदा प्रसङ्ग चाहिँ के हो भने खासमा मेरो फ्यामिलीमा पनि विजय नाम गरेको धेरै, दाई पनि दाई अनि भाइ पनि विजय, त्यसरी हाम्रो फ्यामिली ठुलो छ होइन।
हजुर।
अनि दाजुभाइको नाम पनि विजय, हामी झुक्किने। प्लस म पढेको स्कुलमा पनि मेरो क्लासमै पनि र मसँग वरपर बस्ने पनि विजय हुनाले। अनि अझ अर्को प्रसङ्ग चाहिँ अब मेरो ठुलो बुवाको छोरा हुनुहुन्छ विजय अधिकारी, उहाँ र म सँगै एउटा रुममा बस्थ्यौँ पोखरामा पढ्दाखेरि। अनि हामी दुवैजना एकदम झुक्किने, अनि कसैले बोलाउँदा पनि र कुनै हामी हाम्रो डिस्ट्र्याक्ट हुने माइन्ड हुन्थ्यो र होइन दाइ नाम चाहिँ चेन्ज गर्नु पर्ला त कि तपाईँले कि मैले भन्ने कुरो पनि चल्थ्यो। र प्लस त्यही प्रसङ्गमा बुबासँग सल्लाह गर्दाखेरि अनि दाइको सल्लाहमा र बुवाको दुवैको सल्लाहमा, बुवा चाहिँ अब इन्डियामा मद्रास भन्ने ठाउँमा बस्नु भएको, त्यहाँ चाहिँ बुवा आमाको नाम राख्ने चलन रहेछ अगाडि।
ओके
अनि तेरो नाम विजय चाहिँ चेन्ज गर्ने होइन छोरा, किनकि मैले नजन्मँदै सोचेको नाम हो, तर विजयमा केही अब थप्न चाहिँ मिल्छ, विजय प्रकाश, विजय चाहिँ कुमार यस्तो भन्नुभएको थियो।
ओके
मैले त्यसरी नथपौँ, बरु तपाईँले भने चाहिँ बुवा मम्मीको नाम चाहिँ अगाडि राखौँ, तपाईँहरूलाई पनि मेरो सम्मान, मलाई पनि गर्व हुन्छ भनेपछि यो प्रसङ्गले सिडी राख्न पुगेँ।
ओके, अनि तपाईँको नागरिकता पासपोर्टमा पनि सिडी विजय अधिकारी नै छ कि विजय अधिकारी मात्रै छ?
र अहिले छ एकदम अभियसली सिडी विजय अधिकारी छ। धेरै ठाउँ सोध्नुहुन्छ यो के हो, यो हजुरको नाम त कन्फ्युजिङ छ भन्छ जसले पनि होइन।
ओके, ए भनेपछि त यो नौलो कुरै भएन, आफ्नो पासपोर्ट नागरिकतामै सिडी भनेर थपेपछि त अब त सिडी विजय अधिकारी भन्ने एउटा पहिचानै भयो होइन त?
इभन अब त अभियसली मलाई अहिले धेरैले विजय भन्दै भन्नुहुन्न, सिडी भन्नुहुन्छ। अनि
ओके, के भन्छन् सिडी भन्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? अलिकति कहिलेकाहीँ अनइजी फिल टाइपको त्यस्तो फिल चाहिँ हुन्छ कि हुँदैन?
होइन, एकदमै मजा लाग्छ, एकदम खुसी लाग्छ, किनकि अब सिडी भन्ने बित्तिकै त्यो पलमै मैले बुवा आमालाई सम्झिन पाउँछु होइन।
ओके,
कसैले मेरो बुवा आमालाई पनि सम्मान गरेको महसुस फिल हुन्छ, प्लस एउटा छोटकरीमा कसैले मलाई सिडी भनेर एकै सर्टमा नै मलाई बोलाउन सक्नुहुन्छ, कसैले मलाई पुकार्न सक्नुहुन्छ होइन। अनि छुट्टै मजा आउँछ यो एकदम, त्यसको बयान गर्नै सक्दिनँ म।
हजारौँ बिचको नम्बर 1 हुनुभयो the voice of Nepal season 1मा विनर हुनुभयो, कस्तो फिल भयो जब तपाईँलाई विनर भनेर एनाउन्स गरियो?
हजुर हजुर।
हाम्रो सुशीलजी एमसी उहाँले चाहिँ एनाउन्स गर्नु, तपाईँलाई कस्तो फिल भएको थियो सिडी?
त्यति बेलाको त अब त बयान गर्नै साध्य छैन, एउटा नर्भसनेस थियो, एकदम डर थियो होइन। अब यति धेरै फाइट गरेर आइयो, अब आएर चाहिँ एउटा मात्रै पोइन्ट हो, भगवान्लाई पुकारिरहेको थिएँ मैले, बाबा आमालाई सम्झिरहेको थिएँ, मलाई सहयोग गर्नु सबैजनाले, तपाईँहरूले मलाई कति भोट दिनुभयो थियो, कति म सफल भएँ कि भएन, तपाईँहरूको परिश्रमले म फर्स्ट भएँ कि भएन भन्ने एकदम फिल हुन्थ्यो।
ओके
र एकैचोटि मेरो नाम आउँदाखेरि अब के भन्ने, म त हावामा उडे चाहिँ भएको थिएँ, सपना पुरा भएको महसुस, एक धेरै कुरा सोचेँ।
ओके
त्यो 1-2 मिनटको पलमा मैले मेरो पुरा लाइफ अब अगाडि कसरी बढ्ने र पुरानो स्ट्रगल कस्तो थियो, आखिरमा आएर म सफल भएँ है भन्ने मलाई भित्रभित्रै म खुसीको आँसु पनि मेरो बगिरहेको थियो र एकदम खुसी पनि थिएँ।
ओके
धेरै कुरा त्यति बेला दिमागमा आइरहेको थियो।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ एचटिभी इटक। आज हामीसँग the voice of Nepal season 1 का विनर सिडी विजय अधिकारी हुनुहुन्छ। यदि तपाईँ सिडी विजय अधिकारीसँग केही कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 4485105 र 106 रहेको छ र हामीलाई भाइबर मार्फत कुराकानी गर्न चाहनुहुन्छ भने 9801238861 रहेको छ। तपाईँले यी तिनवटा नम्बरहरूमध्ये कुनै पनि एउटा नम्बरमा फोन गर्न सक्नुहुन्छ र यति बेला हामीलाई हाम्रो अफिसियल फेसबुक पेज मार्फत पनि प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र यदि तपाईँले केही क्वेसन, केही जिज्ञासा छ भने हाम्रो फेसबुक पेजमा तपाईँले लेखेर पठाउनु भएको खण्डमा म त्यो चाहिँ विजय अधिकारी यानि कि सिडी, हाम्रो सिडी विजय अधिकारीलाई म सोध्नेछु। र फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहन्छु। अब यति बेला किनभनेदेखि रियालिटी सोबाट छानिएको हजारौँ मान्छेबाट, हजारौँ पार्टिसिपेटबाट छानिएर आएको मान्छे होइन, यति बेला छोटो एउटा गीत सुन्नु मन लाग्यो किनभने दर्शकले हामीलाई हेरिराख्नु भएको छ सिडी होइन, एउटा छोटो गीत सुनौँ न, अनि इन्टरटेन पनि गरौँ, रमाइलो पनि गरौँ, हुन्न?
हुन्छ, म अहिले ठ्याक्कै अहिलेकै जुन अब माहौल एउटा क्रिएट भएको जुन देशमा अहिले सबैलाई थाहा छँदैछ, एउटा राष्ट्रिय भावनाको माहौल छ भनौँ न एक प्रकारको।
हजुर,
र मैले अहिले भर्खरै काम गरिरहेको एउटा गीत पनि छ, आदरणीय गीतकार अमेरिकामा बस्नुहुन्छ, धेरै राम्रो लेख्नुहुन्छ, दीपक शर्माजीको शब्दमा राष्ट्रिय भावनाको गीत आज भोलि नै रिलिज हुँदैछ।
ओके,
त्यो गीत छोटो सुनाउन चाहन्छु म।
Please please please.
First time मैले सबै आदरणीय शुभचिन्तक दर्शक श्रोताहरूमा फर्स्ट टाइम यो गीत रिलिज पनि नहुँदै गएको थियो।
भनेपछि हामी ओल्ड प्रिमियर भनौँ न, होइन?
हजुर हजुर, सबैको लागि सुनाउन चाहन्छु।
हजुर,
देशको सिमानामा, देशको सिमानामा एउटा पर्खाल हालिदेऊ न है सरकार, देशको सिमानामा एउटा पर्खाल हालिदेऊ न है सरकार, अब देशको माटो बचाउन चाँडै कदम चालिदेऊ न है सरकार, हे मेरो सरकार, हे मेरो सरकार, चाहे बरु जानै जाओस् चाहे बरु शहीदै हौला, नेपाली भूमि पराईले मिच्दा कसरी हामी चुपचाप सहौला देशको सिमानामा। Thank you so much.
भनेपछि यो अहिलेको लागि समय सान्दर्भिक गीत रहेछ। यो हामीले कहिलेसम्म हेर्न पाउँछौँ, सुन्न पाउँछौँ विजय?
यो हाम्रो प्लान चाहिँ 3-4 दिन अगाडि नै रिलिज गर्ने प्लान थियो, तर अब हामीले अलिकति पहिले चाहिँ अब काम गर्नलाई पनि अब भनौँ न अडियोकै प्रड्युस गर्नलाई पनि पर्याप्त अब उपयुक्त वातावरण नभएको कारणले थोरै ढिला हुनु पुग्यो र प्लस यसलाई हामीले भिडियो पनि बनाउन असमर्थ भयौँ। अहिले अब एकजुट भएर हामी सबैजना गर्न पनि मिल्दैन होइन, र घरमै बसेर यसरी नै जसरी हामी बोलिरहेछौँ त्यसरी नै लिरिकल चाहिँ बन्दैछ। आदरणीय मैले नाम लिनुपर्दा वीरेन्द्र भाट विपिन भन्ने एकदमै राम्रो एडिटर हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ मलाई लिरिकल बनाउनको लागि र छिट्टै आज नै रिलिज हुन्छ जस्तो लाग्छ।
ओके, जस्तो सिडी विजयजी, अब एउटा कुरो भन्न मन लाग्यो, यो रियालिटी सोको एउटा वास्तविकता के छ भने जब नयाँ सिजन सुरु हुन्छ, चाहे हामी अब रियालिटी सो मिस नेपालको कुरा गर्न मन लाग्यो, मिस नेपालको नयाँ मिस नेपाल आउने बित्तिकै पहिलाको मिस नेपालको चाम बिस्तारै कम हुँदै जाने, रियालिटी सोको विनरहरू पनि बिस्तारै, जस्तो अब सिडी विजयकै कुरा गर्ने भने राम लिम्बू आएपछि अलिकति चाम घट्दै जाने, अथवा मिडियामा हाम्रो विश्व लिम्बू त्यस्तै त्यस्तै भइरहेको हुन्छ कि कस्तो लाग्छ बिस्तारै अब नयाँ नयाँ विनर आएपछि आफू बिस्तारै स्याडोमा पर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
होइन, त्यो एउटा प्राकृतिक चिज नै भन्छ, नेचुरल एउटा फेज नै भन्छु, किनकि अब मलाई पनि त्यस्तो फिल हुन्छ।
ओके,
जस्तो अब म एउटा एक्जाम्पलै दिन्छु होइन, घरमा जस्तो मेरो पहिलो बच्चा जन्मिँदा एकदम खुसी, एकदमै जुन माहौल थियो एकदम हामीमा एकदम हो यो धेरै ठुलो कुरा पाइयो भन्ने फिल। फेरि अर्को नेक्स्ट बच्चा जन्मिँदाखेरि हामी त्यसमा ध्यान दिइन्छ कि पुरानो बच्चाले माया नगर्ने होइन, हामी पुरानो बच्चा पनि माया गर्छौँ होइन, त्यत्तिकै हामीले माया दिन्छौँ। तर नयाँ एउटा आएपछि त्यसमा अलिकति ध्यान जाँदो रहेछ, अब त्यसमा केन्द्रित हुँदो रहेछ होइन। त्यस्तै अब म पनि त्यसरी अब तपाईँले भने चाहिँ छायामा परे जस्तो चाहिँ हुन सक्ला, किनकि नयाँ चिज पाउने बित्तिकै मान्छे त्यसमा आँखा जान्छ। र कस्तो छ त अब हामीले सिडी विजयलाई त टेस्ट गरिसक्यौँ, सिडी विजयलाई हामीले एक वर्षसम्म उहाँको अब विभिन्न गीत सङ्गीतहरू, उहाँको विभिन्न प्रोग्रामहरू हेरिसक्यौँ, अब हामी राम लिम्बूको पनि हेरौँ न भन्ने धेरैजनाको अब त्यसरी केन्द्रित हुन्छ। किनकि अब मलाई भोट गर्नुहुनेहरूले नयाँ सिजनमा उहाँलाई भोट गरेर जिताउनु भएको हुन्छ र अब उहाँको इच्छा हुन्छ कि अब राम लिम्बूको गति, उहाँको सङ्गीतको गतिलाई छिटै निहालौँ भन्ने हुन्छ र त्यो एउटा प्रोग्रामको एउटा स्वरूप नै भनौँ।
त्यस्तो हो।
ओके, अब यो रियालिटी सोबाट आएका आर्टिस्टहरूलाई बाहिर दर्शकले, समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ विजय अरू कलाकारको दाँजोमा, होइन?
हो एकदम।
अलिकति बढी जानेको जस्तो पनि देखिन्छ, अलिकति बढी बुझेको जस्तो पनि फिल गर्छन् सर्वसाधारणले। र त्यो जो हुन्छ यो रियालिटी सोबाट आएको मान्छेले चाहिँ बढी अनुभव भएको कारणले गर्दा, बढी बुझेको कारणले गर्दा फरक किसिमले प्रस्तुत भइरहेको छ।
हो।
यो कुरो तपाईँ मान्न तयार हुनुहुन्छ कि यो अरू ओभरअल अरू कलाकारहरूभन्दा रियालिटी सोबाट आएको कलाकार केही फरक हुन्छ?
अब आफूले भन्दा पनि त्यो दर्शक श्रोताले कसरी लिनुहुन्छ, कसरी हामीलाई देख्नुहुन्छ भन्ने हुन्छ। र यसो मैले अहिलेसम्म फिल गर्दा अनुभवले के बताउँछ भने अवश्य पनि अब दर्शक श्रोताहरूले त्यसरी लिइदिनु हुँदो रहेछ। र किनकि जसरी म पहिले प्रेजेन्ट हुन्थेँ त्योभन्दा अलि फरक ढङ्गले प्रेजेन्ट भएको देख्न रुचाउनु हुँदो रहेछ होइन। र प्लस अब पहिलेका जस्ता गीत सङ्गीत भन्दा पनि म अब रियालिटी सो एउटा जितेपछि एउटा कुनै एउटा स्टेजमा पिकमा पुगेपछि अझ त्योभन्दा दमदार खोज्नु हुँदो रहेछ र त्योभन्दा अझ राम्रो पर्सनालिटी लिएर अगाडि बढेको देख्न चाहनुहुँदो रहेछ। र त्यो कारणले अलिकति उहाँहरूको सोचाइमा हामी बग्नुपर्ने रहेछ, उहाँहरूको नजरमा।
ओके विजय, एउटा कुरो सोध्छु ल, जस्तो जब रियालिटी सोबाट विनर हुन्छ, देश विदेशमा पर्फर्म गर्ने मौका पाइन्छ, विश्व भ्रमण भनेर एउटा त्यो नै त्यो एउटा प्राइजै राखिएको पनि हुन्छ।
हजुर।
जब आफू बाहिर गयो, विनर भएर बाहिर गयो, आफ्नो गीत चाहिँ गाउन पाइँदैन कि? जति बेला आफ्नो बाहिर विभिन्न ठाउँमा गएर पर्फर्म गर्न पाइन्छ, आफ्नो गीत गाउन पाइँदैन। जब आफ्नो गीत गाउने बेला हुन्छ, विश्वतिर जान बिस्तारै कम भइसकेको हुन्छ, त्यो बेला कस्तो लाग्छ आफूलाई?
यस्तो हुन्छ अब धेरै जसो हामीहरू अब कस्तो हुन्छ भने रियालिटी सोमा मैले चाहिँ बरु म अलि पहिल्यैदेखि नै सङ्गीतमा अलि गीत लागिरहेको, गीत रेकर्ड गरिरहेको हुनाले मसँग चाहिँ पर्याप्त मात्रामा गीतहरू थिए, तर पनि मेरा गीतहरू धेरैजनाले सुन्नु भएको हुँदैन, किनकि रियालिटी सोमै हामीले एउटा कभर टाइपको हुन्छ, अरूका गीतहरू नै, अरू अन्य अग्रजहरूका गीत, अन्य चर्चित गीतहरू गाएर नै हामी अगाडि बढेको हुनाले त्यो बानी परिसकेको हुन्छ कि हामी त्यसरी नै स्टेजमा प्रस्तुत हुनुपर्ने बाध्यता पनि हुन्छ हामीलाई सोजहरूमा।
हजुर। ओके
र प्लस अब धेरैजना जस्तो अब फर इक्जाम्पल अहिले जित्नुभयो राम भाइले, उहाँले गीत रेकर्ड गराउनु भएको छैन भनेपछि उहाँले स्टेजमा कसरी पर्फर्म गर्ने त होइन, जसरी भोइसको स्टेजमा उहाँ प्रेजेन्ट हुनुहुन्थ्यो त्यसरी नै अन्य अग्रजका गीत गाउने, चर्चित गीतहरू गाउने र इन्टरटेन गर्ने नै त्यही नै एउटा भनौँ बाध्यता भनौँ या।
ओके, म अब एउटा आरोप लाउँछु यहाँ, रियालिटी सोबाट आएका कलाकारहरू अर्काको गीत गाएर हिट भएका हुन्छन्। यो मैले आरोप लगाएँ भने हाम्रो पहिलो सिजन 1 को विनर सिडी विजय अधिकारी के भन्नुहुन्छ?
ठिक छ, हजुरको आरोप एकदम सही हो, किनकि अब त्यो सो नै त्यस्तो भनौँ न एउटा रियालिटी सोमा जनमानसले सुनेका गीतहरू गाउनुपर्ने हुन्छ।
हजुर। ओके
जस्तो मैले मेरो नयाँ क्रिएसन चाहिँ पहिलो भर्खर रचेको क्रिएसन गाएँ भने किनकि मलाई पनि भोट नआउन सक्छ, किनकि सुनिरहेको मानसपटलमा गुन्जिरहेको गीतहरू नै गाउनुपर्ने हुन्छ। अब अग्रजहरू अब अगाडि पुरानो अब भनौँ स्वर सम्राट नारायण गोपालदेखि लिएर अहिलेका अब चलेका गीतहरू गाउनुपर्ने हुन्छ। दर्शक श्रोतालाई मनोरञ्जन कसरी दिने भन्ने हुन्छ र एउटा उद्देश्य पनि सोको त्यही हुन्छ, चलेको गीत सुनेको गीत गायो भने उहाँहरू त्यो सोमा झुमिनुहुन्छ र अझ उहाँले माया गर्नुहुन्छ भन्ने हुन्छ। र त्यो आरोप हामी लिन पनि तयार छौँ, त्यो हो नै पनि।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। आज हामीसँग the voice of Nepal season 1 का विजेता सिडी विजय अधिकारी हुनुहुन्छ। हामी अझै पनि सिडी विजय अधिकारीसँग कुराकानी गर्छौँ, रमाइलो कुराकानी गर्न बाँकी नै छ, तर यति बेला हामी छोटो ब्रेक लिन्छौँ। ओके, फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ एचटिभी इटक। मेरो नाम राज श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ the voice of Nepal season 1 का विनर सिडी विजय अधिकारी। तपाईँहरू पनि कुराकानी गर्न सक्नुहुन्छ सिडी विजय अधिकारीसँग। हाम्रो नम्बर 4485105 र 106 रहेको छ र भाइबर मार्फत तपाईँ भिडियो कल गर्न चाहनुहुन्छ भने 9801238861 मा तपाईँले फोन गरेर आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ। ओके विजय, म फेरि पनि अब कुराकानी गर्न चाहन्छु। अब अहिलेको टाइम, यो लकडाउनको टाइम चाहिँ कसरी बितिरहेको छ तपाईँको?
लकडाउनको टाइममा फ्यामिलीसँग मेन कुरा अब बिताइरहेको छु। मेरो अब फ्यामिलीमा मेरो मिसेसलाई पनि मैले केयर गर्नुपर्ने अहिले जुन अवस्था छ त्यसपछि त्यस कारणले म जस मैले यो लकडाउनलाई सदुपयोग गर्न पाएको छु र मैले मौका पाएको छु एउटा मैले अवश्य बाध्य भएर पनि म घरमा बस्नुपर्ने एउटा वातावरण थियो त्यो, तर पनि लकडाउनले गर्दा त्यो समय मैले आफ्नो फ्यामिलीलाई दिन पाएको छु।
हजुर। ओके ओके,
प्लस फुर्सदको समयमा कम्पोजिसन अनि राष्ट्रिय गीतहरू अहिले रेकर्ड हुँदैछ, नेसनल पेट्रियोटिक सङ्ग्सहरू प्लस अन्य अब लभ सङ्ग्सहरू पनि भइरहेछ। जस म म्युजिकमै इन्भल्भ पनि हुन पाएको छु, समय खेर चाहिँ गएको छैन भनौँ,
भनेपछि अहिले लकडाउनले खासै विजय अधिकारीलाई खासै फरक परेको छैन,
परेको छैन एकदम एकदम।
होइन? अब ओके, तपाईँले अब the voice international franchise show हो होइन, बाहिर विदेशको भोइस पनि हेर्नुभएको छ, कस्तो लाग्छ?
मैले ठिक छ। हजुर, मैले एकदम एकदम हेर्ने गर्थेँ पहिले।
विदेशको विभिन्न देशमा लगभग 200वटा देशमा the voice चाहिँ अहिले प्रोग्राम भइरहेको अवस्था छ होइन, अरू भोइस हेर्दा र हाम्रो नेपालको the voice of Nepal हेर्दा केही फरक पाइयो विजय?
मलाई त एकदम कस्तो थियो भने टेलिभिजनमा हामीले जस्तो अन्य भोइसको स्वर देख्छौँ त्यस्तै ठ्याक्कै हाम्रो पनि त्यस्तै लाग्यो, किनकि तर म भित्रै इन्भल्भ भएको हुनाले अब सेटअपहरू नजिकबाट निहाल्दाखेरि जस्तो हामीले सुटिङ टाइममा हेर्नु र टेलिभिजनमा हेर्नु फरक हुँदो रहेछ, त्यो पनि एउटा अनुभव लिन पाएँ।
ओके ओके
तर एकदम भन्नुपर्दाखेरि भोइसको पहिलेदेखि फ्यान, अब हरेक देशको हेरिन्थ्यो, अब त्यो एउटा चाम हुन्थ्यो, त्यो चेयर घुमेको चाम, वा कस्तो राम्रो सो रहेछ, इभन यस्तो सो अब सिङ्गिङ सो रहेछ, यस्तो सो हाम्रो नेपालमा कहिले आउने भन्ने पनि जुन सोच थियो त्यो अन्त्यमा आएर अहिले भोइस सिजन 1मा आफै गएर इन्भल्भ हुन पाउँदा त त्यो एकदम कुनै पनि एउटा भनौँ न अन्य देशको जस्तो नराम्रो भन्ने छँदै छैन, एकदम सेम टु सेम, एकदम जुन क्वालिटी जुन एउटा स्ट्यान्डर्ड मेन्टेन हुनुपर्ने थियो त्यो एकदम हाम्रो पनि सो बनेकोमा खुसी लाग्छ मलाई।
ओके, तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ?
मलाई अब यस्तो ठ्याक्कै यो मात्रै उहाँ मात्रै भन्ने छैन, म धेरै सबैजना गायक मन पराउँछु।
तर पनि तपाईँ आफूले रियाज गर्दा अथवा बाहिर गीतहरू गाउँदा कुन गायकको गीतलाई बढी गाउनुहुन्छ सिडी विजय?
मैले बच्चैदेखि अब सबैजनाको एकदम भनौँ श्रद्धेय आदर, अब भनौँ स्वर सम्राट नारायण गोपालज्यूकै मैले गीतहरू सुन्ने गर्थेँ, प्र्याक्टिस गर्ने गर्थेँ, किनकि मेरो बुबाले पनि म सानै हुँदादेखि रेडियोहरूमा बजाउने, उहाँहरूकै गीतहरू बजाउने, रेडियोमा बज्ने गर्थ्यो र त्यो उहाँको गीतहरू सुन्दै म ठुलो भएको एकदम अगाडि बढ्दै गएको।
ओके, तपाईँले त्यो भोइस अफ नेपाल सिजन 1मा पहिलोचोटि तपाईँले गीत चाहिँ कुन गीत गाउनुभएको थियो त्यो अलिकति हामी सुनौँ न आज
ए पहिलो जुन ब्लाइन्ड अडिसनमा
ब्लाइन्ड अडिसनमा। अलिकति सुनौँ न।
दैव हे भन्ने म मन्जेरी फिल्मको गीत हो त्यो मैले।
थोरै आज रमाइलो पनि गरौँ होइन, गफ गफ पनि गरौँ, रमाइलो पनि गरौँ, प्लिज प्लिज।
हुन्छ, म छोटो गाउन चाहन्छु। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस्, आफ्नै मन भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
वाह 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 विजय, तपाईँलाई काठमाडौँमा स्वागत छ।
Thank you.
त्यसो भए
Thank you, thank you, thank you.
म पनि जज भएको क्या, म पनि आफैलाई आफै जज। अझ विजय, अब अहिलेको समसामयिक कुरा अलिकति मैले निकाल्न चाहेँ है। अहिले अब एक किसिमको हामी यो राष्ट्रियताको कुराहरू भइरहेको छ होइन, हाम्रो यो लिपुलेख हाम्रो केही भूभागहरू चाहिँ इन्डियाले कब्जा गर्ने प्रयास भइरहेको छ।
हजुर,
हाम्रा केही कलाकारहरू अहिले बोलिराख्नु भएको छ, केही कलाकारहरू एकदमै उहाँहरू चाहिँ कन्ट्रोभर्सीमा पनि आइराख्नु भएको छ, विवाद पनि आइराख्नु भएको छ। यो पछिल्लो समयको राष्ट्रियताको कुरा, यो सीमा विवादको बारेमा विजयले बोल्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
अभियसली पनि म एउटा मेरो आफ्नो माटो आफ्नो देशको नागरिक हुनाले कदापि पनि सहन्न, म नेपाल आमाको छोरा हो। आफ्नो आमालाई कसैले यसो धक्का दियो भने मात्रै पनि हामीले कति चाहिँ रगत उम्लिन्छ होइन।
अह
त्यो अवश्य पनि हरेक नेपाली, हरेक नेपाली भूमिमा रहनुहुने हामी सबै नेपालीहरूलाई अवश्य पनि यो कुराले पीडा दिन्छ नै।
अह
र एकदमै अब खुसीको कुरा चाहिँ के भने धेरै समयदेखि चाहिँ जुन एउटा विवादको एउटा प्रसङ्ग थियो, नेपालको नक्सा जुन हाम्रो लिम्पियाधुरासम्मको जुन एउटा प्रसङ्ग थियो, अहिले नेपाल सरकारद्वारा त्यो नक्सा मात्रै सार्वजनिक गर्दा पनि हामीमा एकदम हर्षोल्लास आएको छ र यसलाई अझै जोरदार रूपमा दबाब दिनुपर्छ भन्ने सबैको माग पनि हो र सबैले गरिरहनु भएको छ।
ओके
र म पनि आफ्नो कलाकारको कर्तव्यको हिसाबले मैले गीत पनि मैले त्यस्तै अलि राष्ट्रप्रेमी गीतहरू नै गरिरहेको छु, मैले सहकार्य गरिरहेको छु।
ओके
खासमा मैले आम्दानी मैले गरेको छैन अहिले राष्ट्रिय गीतहरू, म सहकार्य कलाकारको धर्म हो, मेरो पनि कर्तव्य हो भनेर मैले धेरै अहिले आउँदैछन् मेरो अघि मैले पनि गाएँ अहिले देशको विषयमा।
एकदम अह
त्यो गीत गाउँदा मेरो आँखाबाट आँसु झर्नसम्म लागेको थियो, म त्यो फिल त्यस्तो हुँदो रहेछ है।
ओके
एकदमै अब त्यो एक प्रकारको दुःखको कुरा हो। हामी अब स्वाधीन एउटा देश, अब आफ्नो एउटा देशमा बसेको होइन, कसैको
हामी कहिले पनि अरूको देशमा बस्नु परेन, अरूको अन्डरमा बस्नु परेन, हामी स्वाभिमानी नेपाली होइन विजय, यो पनि हो।
हो हो अन्डर बस्नु पर्ने। यस
विजय, जस्तो अब अहिले हाम्रो कलाकारलाई, हाम्रो पिएमलाई चाहिँ इन्डियन मिडिया, इन्डियन च्यानलले विभिन्न प्रकारका गाली, तुच्छ शब्दमा गाली गरिरहेका छन्। हाम्रो नेपाली चेली मनिषा कोइरालाको एकदमै विरोध गरिरहेका छन्, हाम्रो पिएमको विरोध गरिरहेका छन्, हाम्रो नेताहरूको विरोध गरिरहेका छन् होइन। तपाईँ के भन्नुहुन्छ यो जुन किसिमको हावा एकदमै निच शब्द प्रयोग गरेर हाम्रो आफ्नोहरूलाई, हाम्रो आफन्तहरूलाई गाली गरिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
त्यो एकदम अब उनीहरूको भनौँ, त्यो मैले एउटा के कुरा राख्न चाहन्छु भने कसैले हामीलाई नराम्रो भन्छ भने त्यो उसको अवगुण हो होइन, किनकि ऊभित्र उसको दिमागमा त्यही छ, ऊभित्र एउटा हार्मोनै त्यस्तै छ कि उनीहरूको एउटा प्रवृत्ति त्यस्तो छ।
हजुर। ओके
त्यो कारणले हामी पोजिटिभ हुनुपर्छ। हामीले भनेको उनीहरू त्यस्तो बोल्छन् भने ठिक छ, हामी पनि त्यसो बोलेर हामी हाम्रो अवगुण किन प्रदर्शन, हामी गुणी छौँ, हामी ज्ञानी छौँ, हामी नेपाली हौँ, हामी पर्यायमा हामी लड्छौँ, हामी धेरै हाम्रो इतिहास उनीहरूले हेरेका छन्।
ओके,
त्यो उनीहरू अभियसली पनि उनीहरू हाम्रो इतिहास हेरेर नै उनीहरू हामीसँग डराएर नै त्यो बोले हो।
भनेपछि उनीहरूमा एक किसिमको डर छ, त्यो डरबाट बच्नको लागि त्यो डरकै उमा चाहिँ उनीहरू बोलिरहेका छन्।
अवश्य डर, मान्छे जब डराउँछ अनि जथाभावी बोल्न थाल्छ, रिस देखाउन थाल्छ, त्यो अवश्य त्यो नै हो जस्तो लाग्छ मलाई।
ओके, जस्तो अब राष्ट्रियताको कुरा गरौँ न विजय, अहिलेसम्म हामीले अर्को पराधीन हुन्छ नि, हामी अरूको अन्डरमा कहिले पनि बस्नु परेन होइन। जस्तो हामीसँग जुन अब इन्डिया नै अब विभिन्न अब जस्तो इस्ट इन्डिया कम्पनीसँग, अङ्ग्रेजहरूसँग चाहिँ अन्डरमा बसेर धेरै वर्षसम्म बस्नु पर्यो, अन्त्यमा स्वतन्त्र भयो। हाम्रो देश जन्मेदेखि नै हामी स्वतन्त्र देशको रूपमा हाम्रो पहिचान बनाउँदै गइरहेका छौँ र अहिले हामीलाई केही समस्या आउन खोजिरहेको छ राष्ट्रियताको हिसाबले, सीमाको हिसाबले।
हजुर हजुर
तपाईँ चाहिँ यो बारेमा के भन्नुहुन्छ? जबकि हामी कोहीसँग अहिलेसम्म झुक्न जानेको छैनौँ, हामी गोर्खाली भनेर विश्वमा हामी चिनिएका छौँ, हामीलाई के च्यालेन्ज आउने सम्भावना पनि बढ्दै गइरहेको छ, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
हो अवश्य पनि। अब यो विषय भनेको अब देशमा हामीले अब सबैजना जनताले आशा गरेर चुनेका अब प्रतिनिधिहरू होइन, जनप्रतिनिधिहरू अब जुन एउटा भनौँ उहाँहरूले जब उहाँले पहल गर्नुहुन्छ र यो प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ र यो जुन विवादलाई उहाँले सुल्झाउन सक्नुहुन्छ, त्यसमा हामीले खुसी हुनेछौँ। र हाम्रो तर्फबाट जनताले के गर्नुपर्छ, उहाँहरूले जे भन्नुहुन्छ हामी त्यो पालना गर्छौँ नै, किनकि अब जस्तो अहिले कोरोनाको समय लकडाउनमा हामी पालना गरेर बसिरहेका छौँ जनताहरू होइन। त्यस्तै अब यो कुरा अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देशले चाहिँ पुर्याउनुपर्छ जस्तो लाग्छ, किनकि एउटा माध्यम पनि त्यो पनि हो अन्तर्राष्ट्रिय जग्गा, अन्तर्राष्ट्रिय एउटा भनौँ मिडियामा।
ओके,
प्लस मैले अब धेरै अध्ययन त गरेको छैन होइन यो विषयमा, तर मलाई ज्ञान छ, मैले यो विषयमा बुझेको पनि छु।
हजुर हजुर।
जस्तो पहिले अब नेपालको नक्सा यति हो, भूभाग यति हो भन्ने कुरा युएन समक्ष पनि पुगिसकेको कुरा छ। यो पहल चाहिँ हाम्रो सरकारले गर्नुपर्छ जस्तो लाग्छ।
ओके, अब फेरि रमाइलो नै कुराकानी गरौँ विजय होइन।
हजुर
हामीले राष्ट्रियताको कुरामा हामी नेपाली न अहिलेसम्म झुकेका थियौँ न अबको दिनमा झुक्नेछौँ होइन।
अभियसली।
यो कुरा हामी यो एउटा युनिभर्सल ट्रुथ हो, हामी कसैसँग झुक्न जानेको छैनौँ होइन, यो हामी भन्न चाहन्छौँ।
हजुर
अब अलिकति फरकमा जाउँ, हामी फेरि अब भोइस अफ नेपालकै कुरा गरौँ। म दुईजनाको नाम भन्छु विजयलाई, एकजनाको नाम रोज्नुपर्छ है त, हुन्छ?
हजुर गाह्रो कुरो ल्याउनु
एकजना हुनुहुन्छ कार्यक्रम निर्माता सञ्चालक सुशील नेपाल, अर्को हुनुहुन्छ कार्यक्रम निर्देशक प्रोजेक्ट हेड लक्ष्मण पौडेल। दुईजनामा एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
ल अब कहाँ एकदमै गाह्रो क्वेसन। अब दुईजना प्रिय हुनुहुन्छ होइन, अब दुईजनाकै अन्डरमा बसिरहेको
हजुर, तपाईँलाई भनिदिउँ यति बेला सुशीलजीले पनि हेरिराख्नु भएको छ, लक्ष्मणजीले पनि हेरिराख्नु भएको छ। ल एकजना रोज्नु पर्यो अब।
अब थोरै अब ल तपाईँले भनिहाल्नु, अब मलाई थाहा छ, मैले जसको नामले पनि दाइहरू रिसाउनुहुन्न होइन।
एकदम हामी आफन्तमा रिस पनि हुँदैन।
अब मैले चाहिँ लिनुपर्दा थोरै मात्र भनौँ न, ल सुशील नेपाल दाईको नाम।
सुशील नेपाल दाइका लिनुहुन्छ। अब म सिजन 2 मा आउँछु होइन।
हजुर
सिजन 2 का म तिन चारजनाको नाम भन्छु, एकजना नाम लिनुपर्छ है त। एकजना राम लिम्बू, अर्को हुनुहुन्छ सनी श्रेष्ठ होइन, अर्को हुनुहुन्छ विकास होइन, त्यसपछि अर्को एकजना हुनुहुन्छ आरिफ रौफ।
हजुर हजुर हजुर।
चारजना मध्ये एकजना नाम भन्नुभएको, हाम्रो टप 4 फाइनलिस्टको नाम मैले लिएँ, एकजनाको नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
ओ my God, चार ठाउँ चारवटा हिरा एउटै प्रकारको
हजुर, हो,
एउटै घनत्वको अब राखिदिनु त जुन कसलाई रोज्नु होइन। अब जुन रोजे पनि एउटै हो, मैले जसको नाम लिए पनि आखिर मैले चारैजनाको नाम लिए बराबर नै हो।
पक्कै पनि होइन, किन चारैजनामा आफ्नो आफ्नो दक्षता छ होइन, त्यो पनि हो होइन।
तपाईँले भन्नुहुन्छ भने म नाम चाहिँ लिइदिन्छु फेरि।
आफूभन्दा सानालाई सबैलाई माया गर्नुपर्छ। अब अन्तिम रोजाइ मेरो है, भोइस अफ नेपाल सिजन 1 र भोइस अफ नेपाल सिजन 2।
Obviously voice of Nepal season 1
होइन, आफू इन्भल्भ भएको छ नि त होइन?
आफू भएकै नै हो, आफ्नो फ्यामिली नै भनौँ न, आफ्नो त्यो परिवेश नै मनपर्छ, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश होइन।
ओके, त्यो पनि राम्रै हो। ओके, एकदम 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 सही कुरो। यो कुरो त म पनि हुन्छु। म जहाँसुकै जस्तोसुकै राम्रो टेलिभिजन जुनसुकै च्यानल बिबिसी सिएनएन भन्यो मैले भन्ने के हुन्छ, मलाई हिमालय टेलिभिजन हुन्छ, किनभने मेरो संस्था हो होइन।
अभियसली हो, सही हो।
म आफू इन्भल्भ भएको संस्था, मलाई हिमालय टेलिभिजन मलाई प्राउड छ। तपाईँलाई पनि सिजन 1 प्राउड फिल हो होइन, यही त हो नि होइन? ओके, अब फेरि रमाइलो कुराकानी गर्छु। तपाईँलाई एकदमै पकाउँदाखेरि एकदमै आनन्द हुने, अरूलाई खुवाउँदा पनि मजा आउने खानेकुरा चाहिँ के छ विजय?
ए मलाई त्यति पकाउन चाहिँ त्यति आउँदैन होइन।
ल हो र, तपाईँले चिया पकाउनु सिक्दै गरेको त होइन नि?
होइन, परिआएमा मैले अब मेरो मिसेस घरमा कुनै बेला बिरामी हुँदाखेरि प्लस बच्चा बच्चीहरूलाई अब केही नयाँ टेस्ट दिउँ भन्दाखेरि कि प्रयास चाहिँ गर्छु मैले, अब युट्युबहरूमा हेर्छु कहिले होइन।
ओके, प्रयास चाहिँ र प्रयास गरेको मध्ये सबभन्दा मिठो पकाउने आउने चाहिँ के हो त विजय? त्यसो भए
सबैभन्दा मिठो पकाउनु त्यस्तो छैन। अब मलाई मेरो मिसेसले भन्दाखेरि चाहिँ मैले चाउचाउ र पोच मिसाएर बनाएको चाहिँ म मिठो लाग्यो भन्नुहुन्थ्यो मलाई, ए मैले त्यो मिठो बनाउँदो रहेछु है भन्ने मात्रै फिल।
भनेपछि विजयलाई भन्दा मलाई धेरै पकाउन आउँछ क्या? मलाई पनि चाउचाउ बनाउन आउँछ, अनि त्यसपछि मलाई चिया बनाउन आउँछ, मलाई पनि अन्डा बनाउन पनि आउँछ, मलाई आउँछ।
ओहो, धेरै धेरै धेरै।
यदि एकदमै हुन्छ नि, अब तपाईँले केही काम पनि भएन, एकदम फ्री हुनुभयो, तपाईँलाई कुनै तनाव पनि भएन भने सबभन्दा के काम गर्नु मन लाग्छ विजय तपाईँलाई?
वा, त्यो त एकदमै तपाईँले एकदम राइट क्वेसन गर्नुभयो।
ओके
त्यस्तो बेलामा म अवश्य मैले ध्यान दिने भनेकै म्युजिक कम्पोजिसन।
ओके, म्युजिक कम्पोजिसनलाई पनि ध्यान दिनुहुन्छ होइन?
हजुर।
त्यो बेलामा त राम्रै रोमान्टिक गीत पनि आउँछ होला है, कम्पोज हुन्छ होला।
एकदम होइन, यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भने मेरो अहिले अब सोसियल मिडियाहरूमा मैले कहिले मेरो मेसेन्जर, भाइबर, वाट्सएपमा शब्दहरू आइरहेको पनि हुन्छ कहिलेकाहीँ होइन, र कसैको शब्दहरू मन परेको हुन्छ, ठ्याक्कै त्यति बेला सम्झना आउँछ, जुन शब्द मैले ओहो यो मलाई शब्दहरू पठाउनु भएको थियो है भन्ने हेरेपछि अन the spot मलाई यस्तो फिल आउँछ, त्यो मलाई त्यो मुड भन्छ कि त्यो बेला मुड भएको बेलामा यति राम्रो राम्रो कम्पोजिसन आउँछ, म त्यसलाई सेभ गर्छु राखेर कम्पोज गरेर।
ओके, हजुर, ओके, ओके ओके। हुन त विजय तपाईँले आफूले म म्यारिड हो भनेर बाहिर फ्ल्यास पनि गरिसक्नु भएको छ होइन? आफू चाहिँ कलाकार हुँदा रियालिटी सोमा भाग लिँदाखेरि अरूले कतिको प्रपोजहरू, कतिको प्रेम प्रस्तावहरू कतिको आयो तपाईँलाई?
होइन, त्यो हुँदो रहेछ। अब कस्तो हुन्छ भने माया मन परेपछि के भन्छ अब जस्तो सुकै अब पारिवारिक अवस्थाको होस् अथवा के भन्ने त्यो फिल हुँदो रहेछ भन्ने कुरोमा धेरै मेसेजहरू मैले आएको थियो मलाई मेरो फ्यानहरूले, त्यो भनेको फ्यानले मन पराउनु भएको, त्यस्तो कुनै नेगेटिभ दृष्टिकोणले चाहिँ होइन, तर एकदम तपाईँको फ्यान, तपाईँलाई भेट्न चाहन्छु, तपाईँसँग चिया कफी खान चाहन्छु, पिउन चाहन्छु भन्ने धेरै धेरै हुनुहुन्थ्यो, धेरै मेसेज अझै पनि आउँछ त्यो।
हजुर, एकदम, आहा,
अहिले इभन मसँग अहिले पनि फिमेल मात्र होइन मेल साथीहरू पनि होइन फ्यान सबैजना तपाईँलाई एकदमै भेट्ने इच्छा छ, यो लकडाउन खुल्ने बित्तिकै म तपाईँसँग पहिलो कफी खान्छु भन्ने पनि धेरै हुनुहुन्छ।
आहा, आहा, ओके ओके, ठिक छ। अब एउटा एक्टिङ पनि गरौँ आजको दिनमा। विजयले अहिलेसम्म गरेको सक्छ छैन मलाई थाहा छैन होइन।
हजुर।
म एउटा सिचुएसन दिन्छु, अब त्यसमा चाहिँ एक्ट गर्नुपर्छ, हुन्छ?
ओ my God,
अब तपाईँले अघि मलाई धेरै पकाउन आउँदैन भन्नुभयो होइन, अब तपाईँले एउटा चिज पकाउनु भएको रहेछ घरमा एकदमै बाध्यता भएर, अनि हाम्रो बहिनी तपाईँको वाइफ बहिनीले चाहिँ पकाएको मिठो मान्नुभयो, त्यति मिठो भएन छ, अनि तपाईँलाई भन्नुभयो ए बुढा यो त्यति मलाई मिठो लागेन भनेर चाहिँ उहाँले त्यो रियाक्सन दिनुभयो। तपाईँले अब यो मैले पकाएको मिठै छ भनेर भनेर चाहिँ माया गरेर भन्दा कसरी भन्नुहुन्छ? एक्ट गरेर भन्नु पऱ्यो। अब
मैले मिसेसलाई चाहिँ मिठो छ भन्ने उहाँले मिठो नभए
मिठो छ भनेर कन्भिन्स गर्नु पऱ्यो कि।
होइन, त्यस्तो कहिले पनि नमिठो भयो नि, नमिठो त भनेको मैले सुनेको छैन मेरो मिसेसले। अब त्यस्तो त्यो भएर त्यो एक्सपिरियन्स चाहिँ छैन है मलाई त्यो।
अब त्यसो भए गाली खाएको एक्सपिरियन्स छ?
दारी काट्ने
गाली खाएको, गाली खाएको, गाली खाएको।
ए गाली खाएको
ल ठिक छ। ल त्यसो भए एकदमै तपाईँ चाहिँ घरबाट प्रोग्राम गरेर आउनुभयो, तपाईँलाई चाहिँ एकदमै देख्ने बित्तिकै वाइफ बहिनीले चाहिँ एकदमै रिसाउनु भयो, तपाईँ त्यसलाई चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ? यसरी नै है क्या हाँस
होइन, म सकेसम्म म पोजिटिभ नै हुन्छु। जब रिसाउनु भयो भने मिसेस मेरो रिसाउनु भयो भने ए किन के भएर होइन,
हात चाहिँ पुरा दिइहाल्ने
त्यही नै हो।
कि घरबाट यिनीहरूले गयो बुढी भाँडा माझ्ने ठाउँ कहाँ छ, म भाँडा माझ्दैछु चुप लागेन हो, त्यस्तो पनि हुन्छ?
होइन, अब फकाउने कसरी केही छ कि छ के छ, मैले के ल्याएको छु है, मैले ल्याएको छु के मेरो बहिनीलाई भन्ने टाइपले।
ओके, के कुराले उहाँ खुसी हुनुहुन्छ? उहाँ हाम्रो अब तपाईँको मिसेस चाहिँ के कुरा गरिदियो भने तपाईँसँग एकदमै खुसी हुनुहुन्छ?
होइन, त्यही विशेष धेरै जसो मैले उहाँलाई खुसी भएको मैले देखाएको छु। जस्तो दिउँसोको बेला हुन्छ अनि उहाँलाई मनपर्ने मानौँ त्यही चाउचाउकै कुरा आउँछ, अनि म मिस अब के मुड अफ देखेँ भने आज म एउटा मिठो चाउचाउ म रामेन पकाउँछु ल, एकदम एकदम नेक्स्ट एकदम कहिले पनि नपकाएको स्टाइलले मिठो पकाउँछ भन्छ, हुन्छ ल ल ल भन्ने भएको।
हजुर, यदि सिडी विजय अधिकारी गायक नभएको भए अथवा नेपाली म्युजिक फिल्डमा हुनु नभएको भए हामी केमा पाउँथ्यौँ होला विजय अधिकारीलाई?
एकदम एकदम यो मेरो फ्यामिलीको पनि कुरा हुन्छ, मेरो छोरा त गायक नभएको यो हुन्थिस् भन्नुहुन्थ्यो नि त। म एकदम एकदम के भनौँ स्कलरसिपमा पढेको थिएँ, स्कुलमा पढाइमा पनि म एकदम ट्यालेन्ट थिएँ भनौँ होइन, पढ्थेँ म।
ओके,
मेबी म उहाँहरूको सपना प्लस मेरो म म्युजिकमा म फोकस नभएको भए मेबी डक्टर इन्जिनियर केही न केही म बनेको हुन्थेँ।
ओके। जब तपाईँले पहिलोचोटि आफ्नो कमाइ होइन, आफ्नो कमाइ पहिलो कमाइ एकदमै प्राउड फिल हुने हो, कसलाई दिउँ भन्दा आफूले जसलाई धेरै माया गरिन्छ उसैलाई पहिलो कमाइ दिन्छ। मलाई जहाँसम्म लाग्छ मम्मीलाई नै दिनुभएको थियो होला होइन?
अभियसली एकदम एकदम
जब तपाईँले पहिलोचोटि आफ्नो कमाइ मम्मीलाई लगेर दिनुभयो होइन, मम्मीले के भन्नुभयो याद छ? रुनुभयो होला है?
एकदम एकदम खुसी हुने होइन। मम्मी त मेरो मम्मी एकदम एकदम के भनौँ टची हुनुहुन्छ एकदम। हामी अब म पोखरा पढ्थ्यो भने हामी गाउँबाट पोखरा जाँदा समेत रुनुहुन्थ्यो हरेकचोटि, हरेक हप्ता घर जाँदा समेत।
ओके,
र मम्मीको हातमा पैसा थमायो भने उहाँ रोइहाल्नुहुन्थ्यो, एकदम आँसु झारिहाल्नुहुन्थ्यो।
रोइहाल्नुहुन्थ्यो है, किनभने म आफ्नो छोराको पहिलो कमाइ हातमा पर्दाखेरि नरुने मम्मी कमै हुनुहुन्छ होला होइन?
कम एकदम त्यो त एकदम हो।
ओके विजय, फेरि अब एकछिन, हजुर, अब फेरि एकछिन रमाइलो गरौँ होइन।
आमा कमलो मन आमाहरूको।
अब फेरि एउटा, अब किनभने हामी लगभग कार्यक्रमको अन्तमा पनि आइपुगिसकेका छौँ, फेरि एउटा रमाइलो गीत सुनौँ न, इन्भाइरोमेन्ट अलिकति रमाइलो होस् न विजय,
मेरो आवाजमा
प्लिज। हजुर
हुन्छ। म एउटा गीत म हरेक इन्टरभ्यू हरेक प्रसङ्ग बेलामा नछुटाउने एउटा नाम मेरो आदरणीय भन्छु म, स्वर्गीय भइसक्नु भएको छ, तर कलाकार कला कहिले पनि स्वर्गीय हुँदैन भने हामीले आदरणीय राकेश काफ्ले हुनुहुन्छ, नेपाली भाषी भुटानी गीतकार।
हजुर हजुर हजुर, एकदम एकदम,
मलाई यो म्युजिक फिल्डमा अगाडि बढ्नलाई एउटा अभिभावकत्व दिनु भने मेरो प्यारो दाई, उहाँको सम्झना हो, उहाँकै गीत म गाउन चाहन्छु एउटा।
Please please please.
मेरो मिसेस र मैले गाएको गीत, उहाँको राष्ट्रिय गीत उहाँलाई अत्यन्तै मनपर्ने, म मरे पनि यो गीत नमरोस् भन्ने गीत म त भन्नुभएको थियो, त्यो गीत गाउन चाहन्छु।
Okay, okay, please please please.
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, उहाँको शब्द नेपाली भाषी भुटानी कम्पोजर्स मनोज कृष्ण ढकाल दाजुभाइले गर्नुभएको छ, म सुनाइहालेँ।
Okay.
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष, छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश। Thank you,
वाह, कस्तो राम्रो, एकदमै राम्रो गीत सुनाउनु भयो, एकदमै आफूलाई नै आनन्द लाग्ने गीत सुनाउनु भयो होइन।
thank you.
विजय, अब जुन अब अहिले विजय सिडी विजय अधिकारी जहाँ जहाँ जानुहुन्छ, भोइस अफ नेपाल ब्रान्डलाई लिँदै गइराख्नु भएको छ। विजय अधिकारीलाई भोइस अफ नेपाल ब्रान्डले सपोर्ट गर्यो होला, भोइस अफ नेपाल ब्रान्डिङ गर्न विजय अधिकारीले पनि सपोर्ट गरेको छ, किन एकअर्कामा सपोर्ट नै गर्नुपर्छ। जब भोइस अफ नेपालको ब्रान्ड लिएर विभिन्न ठाउँमा जाँदा भोइस अफ नेपाल र सिडी विजय अधिकारीलाई हेर्ने दृष्टिकोण के हुन्छ दर्शक श्रोताको?
अभियसली एकदम छुट्टै प्रकारको एक प्रकारको मायालु हुन्छ, अब के भन्छ क्रेजिनेस हुन्छ त्यसमा चाहिँ होइन। मलाई अब टेलिभिजनमा त्यत्रो अब महिनौसम्म देख्नु भएको अनुहार कसैले फर्स्टचोटि देख्दाखेरि झ्याम्मे अँगालो हान्ने वातावरण पनि हुन्छ, फर इक्जाम्पल भनौँ न फ्यानहरूको।
ओके, हा हा हा
अनि एकदम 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 खुसी लाग्छ है त्यो चाहिँ, किनकि एउटा सपना थियो मप्रति कोही पनि मेरो फ्यानहरू, मेरो पनि फ्यान धेरै होस्, मलाई पनि हेर्ने दृष्टिकोण अझ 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 उच्च होस् भनौँ न, अझ क्रेजिनेस देखियोस् भन्ने थियो।
ओके, हजुर हजुर,
भोइसभन्दा अगाडि भनौँ आफ्नै कर्ममा थिएँ, अलि धेरैजना चिन्नुहुन्थेन भने भोइसपछि धेरैजनाले मलाई चिन्नुहुन्छ, भोइसको विनर है, भोइसको विनर, ओहो भोइसको विनर भन्ने एउटा माहौल पनि बन्छ। माया स्नेह अझ धेरै बढेको छ। अझ म मेरो भनौँ एउटा पर्सनालिटी भनौँ, एउटा उस सङ्गीतको एउटा उचाइ अझ बढेको महसुस भएको छ उहाँहरूको कारणले गर्दा भनौँ।
ठिकै छ विजय, समय दिनुभयो, धन्यवाद भन्न चाहन्छु। र यति बेला हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ, मेरो अन्तिम क्वेसनको एन्सर दिँदै तपाईँलाई हाम्रो दर्शक तपाईँको फ्यानलाई धन्यवाद दिनका लागि म अनुरोध गर्न चाहन्छु। भोइस अफ नेपाल सिजन 3 अब तयारीको अवस्थामा रहेको छ होइन, जाँदा जाँदै दर्शकलाई भोइस अफ नेपाल सिजन 3 मा के हुनुपर्छ भन्दै दर्शकलाई केही भनेर बिदा दिनका लागि म अनुरोध गर्न चाहन्छु।
अभियसली अब त्यही निरन्तरता नै हो। भोइस 1 भोइस 2 जस्तो जति चर्चा अझ बढ्दै गएको छ, भोइस 3 पनि धेरै चर्चित हुन्छ, मलाई थाहा छ है। हामी सबैले जुन त्यो फिल गरेको कुरा, अब दर्शक श्रोताहरू नयाँ, अब जसरी भोइस 1मा धेरै प्रतिभाहरू अगाडि आउनुभयो, धेरैलाई धेरैले चिन्न पाउनुभयो, धेरैजनाले नेपाली गीत सङ्गीतलाई योगदान पनि दिन पाउनुभयो र भोइसले धेरैजनालाई चिन्ने मौका पनि मिल्यो भोइसद्वारा।
ओके,
धेरैजना अहिले बिजी हुनुहुन्छ, तपाईँको अब टप 4, टप 8, इभन तपाईँको ब्लाइन्डमा आउनुहरू पनि बिजी हुनुहुन्छ, म्युजिकमा लागिरहनु भएको छ। त्यस्तै नयाँ प्रतिभाहरूलाई don't miss it भन्न चाहन्छु। भोइस अफ नेपाल सिजन 3 एकदम ग्रेट प्लेटफर्म हो। तपाईँहरू आफ्नै घरमा बसी बसी आफ्नो स्वर निखारेर भनौँ, आफ्नो एउटा पक्का एउटा गीत एउटा रेडी गरेर तपाईँहरू इन्टर गर्न सक्नुहुन्छ भोइस सिजन 3मा। र सबैलाई don't miss it भन्न चाहन्छु।
हस् विजय, समय दिनुभएको धेरै धेरै धन्यवाद विजय।
Thank you, हजुरलाई पनि एकदम धन्यवाद।
हस्, ओके। दर्शकवृन्द, आज हामीले the voice of Nepal season 1 का विजेता सिडी विजय अधिकारीसँग कुराकानी गऱ्यौँ। पक्कै पनि रमाइलो भयो होला। रियालिटी सोबाट साङ्गीतिक करियर उहाँले स्टार्ट गर्नुभएको छ। भोलि फरक गेस्टको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।